नमस्ते, मेरो नाम मिलन शेरचन। म तपाईहरूलाई मासको दाल कसरी थकालीहरूले कसरी पकाएर खान्छ त्यसको बारेमा तपाईहरूलाई म भन्न जाँदैछु। एक्चुअली भन्नुपर्दा हाम्रो थकालीहरूको मुस्ताङमा कालो दाल चाहिँ हुँदैन, प्रायः सिमीको दाल हुन्छ। तर तैपनि थकालीहरूले यो मासको दाल कसरी पकाएर खान्छ भनेर तपाईलाई म सिकाउन जाँदैछु। खासै तपाईहरूलाई भन्नुपर्दा मासको दाल दुई थरीको हुन्छ, तपाईलाई थाहा नहुन पनि सक्छ। मासको दाल लोकल र विकासी हुन्छ। तपाईहरूले चिन्नको लागि मासको दाल जुन फुस्रो छ त्यो चाहिँ लोकल हो, जुन चाहिँ एकदम साइनी भएको हुन्छ त्यो चाहिँ विकासी हो। तपाईहरूले चाहिँ अब थकाली स्टाइलले पकाएर खाने हो भने चाहिँ लोकल मासको दाल युज गर्नुहोस्। यो चाहिँ लोकल मासको दाल हो, यो हेर्नुहोस्, तपाईँले चिन्नुहोस्, यो चाहिँ फुस्रो हुन्छ। तपाईँले चाहिँ थकाली खाना पकाउँदाखेरि यो फुस्रो दाल नै युज गर्नुहोस्। ल अब म यो कालो दालमा अलिकति चामल मिसाउन जाँदैछु। यो चामल मिसाउनुको कारण के हो भनेपछि यो कालो दालमा अलिकति टेक्स्चर आओस् अनि अलिकति क्रिमिनेस होस्, लयालोपन होस् भन्नको लागि हामीले अलिकति चामल मिसाउने गरेका छौँ। हाम्रो मुस्ताङदेखि नै, थाक्खोलादेखि नै हामीले यो दालमा अलिकति चामल मिसाउने गरेका छौँ। अब यसरी यसलाई यसो मिक्स गरेर यसो गरेर धुने, एक दुईचोटि धोएपछि अब यसलाई कुकरमा राखिन्छ। अब हामी अहिले यो प्रेसर कुकरमा पकाउन जाँदैछौँ। खास भनौँ भने हाम्रो यो थाक्खोलामा पहिला प्रेसर कुकर हुँदैन थियो। पहिला हाम्रो यो थाक्खोलामा चाहिँ हामी फलामको ताप्कीमा कालो दाल हालेर अनि दाउराको आगोमा बालेर पकाउने गरिथ्यो। त्यसपछि अलिक टाइम लाग्ने हुन्थ्यो। तर अहिले अब सहरीकरण हुँदै आएको हुँदा काठमाडौँमा अब भनौँ न जतासुकै छिटो टाइम नभएको भएर अनि कुकरमा सिटी लाउने गरेछौँ अहिले हामीले। ल अब मैले यो दाललाई पखालेर ल्याइसकेँ। अब म यसको फर्स्ट प्रोसेसिङ भनेको म अब यसलाई कुकरमा राख्न जाँदैछु। अब म यसमा दालमा घिउ हाल्दैछु, त्यसपछि अलिकति बेसार हाल्दैछु, त्यसपछि नुन हाल्दैछु। ल अब म यो प्रेसर कुकरलाई बन्द गरेर मध्य भागमा 3-4 सिटी लगाउन जाँदैछु। यो दाल अब पाकिसक्यो, म यसको अब बिर्को खोल्न जाँदैछु। यो यस्तो हुन्छ। अब म यो दाललाई फलामको भाँडामा हाल्दैछु, यसो गरेर हाल्ने। अब म यो दाललाई यो डाडुको पछाडिको भागले यसो गरेर घोट्न जाँदैछु। यो दाललाई अब क्रिमी बनाउनको लागि यो डाडुको पछाडिको भागले यसरी यो क्रिमी नहुन्जेलसम्म यसरी घोटिराख्नुपर्छ। अब मैले यसलाई 20 मिनट जति घोट्दैछु। यो दाललाई मैले अब 20 मिनट घोटिसकेँ। घोटिसकेपछि यो दालको कलर यस्तो भएर आउँछ। ल अब म यो दालमा पानी राख्न जाँदैछु। यो दालमा पानी राखेर 5 मिनट जति उमाल्नुपर्छ। यो दाललाई 10 मिनट जति उमाल्यो भने यस्तो हरियो भएर आउँछ। अब हामी यो दालमा अदुवा राख्न जाँदैछौँ। दालमा कुटिन्थ्यो, अब यो काठमाडौँ सहर भएको भएर हामीले मिक्सरमा पिसेको अदुवाको पेस्ट हाल्न जाँदैछौँ। अब यसलाई एकैछिन यसो चलाउने र फेरि एकचोटि उमाल्ने। अब यो दाल रेडी भयो, यो खानको लागि तयार भयो। यो थकाली स्टाइलको दाल तपाईहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ।